राजा आउँछन् भन्ने हामीलाई ठुलो आशा छ।
तपाईँको सरकारले कित्ता काट बन्द गर्यो।
हामीले आशीर्वाद
ए भनेपछि अब
मेरो जग्गा
दिन्छौँ।
राज संस्था फर्काउने, अब राजा फर्काउनेमा हो तपाईँ?
थिचेर ऋण भन्दाखेरि पनि मान्छेलाई जग्गा बेच्न दिएन।
राजा फर्काउने अब।
ए राजा फर्काउनेमा,
त्यस पछाडि तपाईँको कोरोनाको समस्या आयो,
राजा त अब योपालि हामीले देखेरै मर्ने हो, आउनै
ए राजा आउनै पर्छ।
आतङ्कित बन्यो,
पर्छ।
हजुर
अब दाइँ हुन्छ कि
त्यसैको विरुद्धमा
हजुर हजुर
अब मियो गाड्नुहुन्छ कि भन्ने आशा छ।
हामीले यो अभियान चलाएका छौँ।
आशा छ,
हजुर।
हामीले त्यो आशा छ,
ए तपाईँलाई दुर्गा प्रसाईप्रति आशा छ?
अनि फेरि हामी
एकदम आशा छ है,
ओके ओके।
नेपाली
हामीले आशीर्वाद
एकदम राम्रो छ।
दर्शक तपाईँले हेर्न सक्नुहुन्छ यो स्याङ्जा वालिङमा हो।
दिएका छौँ।
स्याङ्जा वालिङमा दुर्गा प्रसाईप्रतिको क्रेज हेर्नुहोस्।
हो, स्याङ्जा वालिम बिबी चोक हो।
धेरै जसो मान्छेहरू हिन्दू धर्म बौद्ध किराँत
बिबी चोक।
हामी एकदम खुसी छौँ ल।
सहितको हिन्दू मान्छेहरू भएको बेलामा।
यहाँ खास आज दुर्गा प्रसाईको कार्यक्रममा खास के को लागि?
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको कार्यक्रम अन्तर्गत।
हजुर। दर्शक पनि आजको यो कार्यक्रममा जति पनि आउनु भएको छ नि सबै ब्याङ्क पीडित, सहकारी पीडित सबै हुनुहुन्छ।
असन्तोष र अराजकता बढ्छ, यो भनाइ चाणक्यको हो।
म थोरै यहाँ जोड्न चाहन्छु।
हाम्रा श्रद्धेय दुर्गा जनतालाई नथिच्ने, भ्रष्टाचारलाई अर्थतन्त्रको सबैभन्दा ठुलो शत्रु हो।
मलाई तपाईँहरूले समय दिनु, मैले कमाएर तिर्छु, मैले होइन छैन भने होइन, मैले तिर्छु भन्दा नि तपाईँहरूले मलाई सुख नदिने भन्दा क्यारे तिर्छस् त नि क्यारे तिर्छ भन्ने यस्तो कुराहरू भइरहेको छ।
भ्रष्टाचारले राज्यको आम्दानी चुहाउँछ। इमान्दार प्रशासन हामी पनि छौँ साथमा।
हजुर। दर्शक पनि नमस्कार। यति बेला हामी स्याङ्जा वालिङमा छौँ।
व्यवसाय गर्ने वातावरण बनेको छैन भने त्यसलाई व्यवसाय गर्ने वातावरण स्थापना गर्नु पर्यो।
नागरिक बचाउ अभियानका नेतृत्वकर्ता दुर्गा प्रसाई आज स्याङ्जा वालिङमा आउनुभएको छ।
ब्याङ्कमा पैसा तिर्न सकेको छैन, ब्याज तिर्न सकेको छैन भने त्यसलाई हामीले चाहिँ त्यही ब्याङ्कबाट पैसा थपेर त्यसले व्यवसाय गरेर फेरि ब्याङ्कमा तिर्ने वातावरण
तपाईँले हेर्न सक्नुहुन्छ, उहाँलाई यति बेला सम्बोधन गरिएको छ। र हामी चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो भिड हेर्नुहोस् त, यो थोरै यो क्यामेरा देखाउनुहोस् त, थोरै यो क्यामेरा देखाउनुहोस्। यो तपाईँको दुर्गा प्रसाईलाई चाहिँ साथ दिने यो स्याङ्जाको जनताको चाहिँ भिड हेर्नुहोस्, यो भिड हेर्नुहोस्।
स्थापना गर्ने हो कि त्यसलाई कसरी समाजले संरक्षण गर्ने हो? आज समाजको एउटा आंशिक रूपमा 50% मैले ठ्याक्कै तथ्याङ्क मैले हेर्नुपर्छ,
अब हजुर नमस्कार, आज दुर्गा प्रसाईको कार्यक्रममा खास के को लागि आउनु भएको छ?
ब्याङ्क वित्तीय संस्था पीडित पक्षबाट।
50% भन्दा हामी बढी आयात गर्छौँ। हिजो हामीले चाहिँ निर्यात गर्थ्यौँ।
ए हजुर पनि पीडित हो?
एकदम म त झन् ती तिनवटा संस्थाले चुक्ता गराएर धोका पाएको मान्छे हो म।
यो देशको व्यथिति र
हजुर हजुर
मेरो छोरा र श्रीमानलाई कोरोना लागेको थियो,
बिग्रदो अर्थतन्त्र बिउजाउन अन्याय, शक्ति र
हजुर हजुर
अनि कोरोना लागे पनि मैले लगबित्ताहरू चलाइराखेको थिएँ, यो गरिरहेको थिएँ।
अधर्ममाथिको धर्मको विजयका लागि दुर्गा भगवतीको
हजुर
लगबित्ताले चाहिँ र तपाईँलाई लगानी गर्छु भनेर चुक्ता गराएर ती तिनवटा संस्थाले फगाइ फगाइ चुक्ता र लगानी गरेको होइन।
अवतारको रूपमा यस धरतीमा दुर्गा प्रसाईको अवतरण भएको हुनुपर्छ। हिजो देशमा व्याप्त आत्मदाह
अनि त्यहाँबाट मेरो व्यवहार बिग्रियो।
हजुर हजुर
आंशिक रोकिएको छ।
अन्तिममा लास्टमा आएर मलाई लगबित्ताले के के भन्न लाग्यो भने तैँले चाहिँ किटिङ बेचेर किस्ता तिर त मोरे मिनाए हुन्छ भन्ने
दुर्गा प्रसाईका कारणले आत्मदाह आंशिक रूपमा रोकिएको छ र विदेश पलायन बढिरहेको छ।
हजुर।
विषम अवस्थामा बालकोष मूलो दण्ड,
यस्ता कुराहरू पनि मलाई लगबित्ताहरूले कुरा गरे। अनि त्यसो भएपछि ठिकै छ,
ए हजुर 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 हजुर
अर्थात् राज्य शक्ति, शासन, दण्ड, सुरक्षाको जरो नै
तपाईँहरूले मलाई कमाउने समय दिनु, मैले कमाएर तिर्छु भन्दा नि मलाई कमाउने समय दिएनन्।
हजुर हजुर
मैले पानीपुरी चटपट बेच्दा पनि उनीहरूले दिनदिनै आउने
अर्थतन्त्र हो। समस्याग्रस्त अर्थतन्त्रबारे
हजुर हजुर।
100 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ उठाएर लाने गरेर
चाणक्यका विचार खालि
ब्याङ्कले हजुर।
लगबित्ताले
कोष भएको राज्य
ए
त्यस्तो गरेर
कमजोर हुन्छ,
लगबित्ताले हजुर हजुर
अनि मैले अन्तिममा लगबित्ता पानीपुरी चटपट पनि मैले बेच्न पाइनँ,
कोष नभएको राज्य कमजोर हुन्छ।
हजुर
किनभने मैले बजारबाट 4000 रुपियाँ ऋण मागेर मैले पानीपुरी चटपट खोलेको थिएँ होइन।
कोष कमजोर भयो भने सेना, प्रशासन, कानुन सबै कमजोर हुन्छन्,
त्यो खोल्दा पनि मलाई मैले
हजुर हजुर हजुर
राज्य अस्थिर बन्छ, विद्रोह बढ्छ।
कमाएर तपाईँहरूलाई तिर्छु, तपाईँलाई तिर्न भनेर मैले यो व्यवहार गरेको हो,
देशमा अब विद्रोह
हजुर
तपाईँहरूले यस्तो नगर्नु त भन्दा पनि होइन, तपाईँहरूले दिएको 20 रुपियाँ दिए पनि भेट भएको थियो भन्ने हुन्छ भनेर त्यस्तो गरी गरी मलाई त्यो 4000को व्यवसाय गर्न पनि नदिएर
बढिरहेकै छ। अत्याधिक करले अर्थतन्त्र बिगार्छ। चाणक्य भन्छन्, माउरीको फुलबाट मधु लिन्छ तर फुल
हजुर
मैले अहिले पसल बन्द गरेर म बसेको छु।
नष्ट गर्दैन। यो देश नष्ट गर्ने काम भइरहेको छ।
अहिले तैँले क्यारी तिर्छस् क्यारी तिर्छस् भन्छन्, माथि हेड अफिसबाट मान्छेहरू पनि ल्याउँछन्।
कर पनि त्यस्तै हुनुपर्छ।
हजुर
मलाई तपाईँहरूले समय दिनु, मैले कमाएर तिर्छु, मैले होइन छैन भने होइन, मैले तिर्छु भन्दा नि तपाईँहरूले मलाई सुख नदिने भन्दा क्यारी तिर्छस् त नि क्यारी तिर्छ भन्ने यस्तो कुराहरू भइरहेको छ।
जनतालाई नथिच्ने, भ्रष्टाचारलाई अर्थतन्त्रको सबैभन्दा ठुलो शत्रु हो। भ्रष्टाचारले राज्यको आम्दानी चुहाउँछ। इमान्दार प्रशासन बिना
हजुर।
म लगबित्तै पीडित, महामारी एकदम पीडितै हो म।
अर्थतन्त्र सुधार हुँदैन। उत्पादन र व्यापार बिना समृद्धि सम्भव छैन।
भनेपछि यो मुद्दा चाहिँ अब दुर्गा प्रसाईले चाहिँ अब उठाइरहनु भएको छ, जनताको चाहिँ आवाज उहाँले उठाइरहनु भएको छ।
कृषि, उद्योग र व्यापार बलियो भए मात्र कोष बलियो हुन्छ।
भनेपछि तपाईँलाई चाहिँ अब दुर्गा प्रसाईले चाहिँ अब यो मुद्दाको चाहिँ उहाँले चाहिँ उठाउनुहुन्छ, तपाईँले चाहिँ न्याय पाउनुहुन्छ भन्ने आशा छ?
आलस्य र बेरोजगारीलाई राज्यको शत्रु मानेका छन्।
न्याय पाइन्छ भन्ने एकदम क्यारे एकदम धैर्य
गरिबी बढे अपराध बढ्छ।
दुर्गा प्रसाईमाथि तपाईँको चाहिँ भरोसा छ?
भरोसा एकदम।
हामी गरिबीको अरू असन्तोष र अराजकता बढ्छ, यो भनाइ चाणक्यको हो।
Okay okay, thank you. दर्शक पनि आजको यो कार्यक्रममा जति पनि आउनु भएको छ नि सबै ब्याङ्क पीडित, सहकारी पीडित सबै हुनुहुन्छ। म थोरै यहाँ जोड्न चाहन्छु।
हाम्रा श्रद्धेय दुर्गा देशलाई उठाउनु छ, विदेश पलायन भएकालाई रोक्नु छ, विकास गर्नु छ भन्दै
र दुर्गा प्रसाईको यो अभियानले नियन्त्रण गर्दै गरेको अवस्थामा देखिएको अवस्थालाई हेर्दाखेरि
हजुर हजुर
मेरा दुई शब्द यही अन्त गर्छु।
हिजो 18% किन असुल गरियो ब्याज,
हजुर हो
धन्यवाद शिवजी।
त्यो राज्य व्यवस्थाबाट फिर्ता गरिनुपर्छ।
हाम्रा थाकेका
हजुर
6%मा दिन सकिँदो रहेछ नि त, 8%मा दिन सकिँदो रहेछ नि त, नसक्ने भए अहिले किन माइनस गरियो?
मनहरू, हामी अतालिएका मनहरू उत्साहले बिस्तारै फेरि हामी बिउजिँदैछौँ र हामी
हो
यो कुरालाई मध्यनजर गरिकन राज्य व्यवस्था पनि यो अभियानसँग जोडिएर
बिउजाउँदै मेचीदेखि महाकालीसम्म सबैलाई बिउजाउँदै हामी यो अभियान,
हजुर हजुर
सर्वसम्मत प्रक्रियाबाट राज संस्थाको थापना हुनुपर्छ
यो अविरल यात्रालाई निरन्तरता दिँदै अगाडि आइरहेका छौँ।
हजुर हजुर
है।
आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, स्याङ्जा जिल्ला
जनसाधारणले उचित न्याय पाउनुपर्छ, भुइँ
पाउनुपर्छ।
सचेतहरूको, क्रान्तिकारीहरूको जिल्ला पनि हो।
मान्छेहरू मर्नु पर्नु हुँदैन, आर्थिक
हजुर।
यहाँ हामी कोही अपरिचित
कारणले, ऋणका कारणले
दुर्गा
छैनौँ।
आत्मदाह गर्न हुँदैन।
प्रसाईले भुइँ मान्छेको चाहिँ समस्याहरू उहाँले चाहिँ मुद्दाहरू उठाइरहनु भएको छ होइन?
यहाँ बीपी कोइरालाले भनेका कुराहरू पनि म सम्झाउन चाहन्छु। जति जति बेला देशमा अप्ठ्यारो पर्छ
आवाज उठाउनु भएको छ, तर
हजुर हजुर
त्यति त्यति बेला म स्याङ्जालाई सम्झने गर्छु र स्याङ्जालाई सम्झेर, स्याङ्जाको सङ्गठन सम्झेर मैले चाहिँ
उहाँ पनि कतै कतै विचलित भएका अवस्थाहरू पनि देखिन्छन् के।
हजुर हो हो
यो विचलित गतिविधि उहाँले माइनस गर्नुपर्छ।
एउटा अठोट र साहस लिनु भनेर उहाँले भन्नुहुन्थ्यो भनेर।
हजुर।
दर्शकवृन्द, यति बेला हामी स्याङ्जा वालिङमा छौँ।
आज स्याङ्जाले एउटा नयाँ इतिहास रचना सुरु गरिरहेको छ।
नागरिक बचाउ महाअभियानका नेतृत्वकर्ता दुर्गा प्रसाई आज यहाँ आउनुभएको छ।
हामीले अन्याय, अत्याचार, व्यथिति र विकृतिका विरुद्धको अभियान स्याङ्जा जिल्लाबाट एउटा नयाँ ऐतिहासिक उचाइमा पुर्याउने लक्ष्यका साथ दुर्गा प्रसाईजीको यहाँ आगमन भएको छ र हामीले यो अभियानलाई जनताको घर दैलोमा, जनताका दुःख सुखमा जनतालाई हौसला र उत्साह दिने, तपाईँहरू मर्नुहुन्न, तपाईँलाई बाँच्ने अधिकार छ, तपाईँले बाँच्न
तपाईँले जति पनि यहाँ देखिरहनु भएको छ नि, यो सबै सहकारी पीडित है, सहकारी पीडित एकैछिन सहकारी पीडितदेखि लिएर तपाईँको चाहिँ अब ब्याङ्क पीडित सबैजना यहाँ आउनु भएको छ। यहाँ जति पनि यहाँ आउनु भएको छ, जति पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँहरू सबै पीडित हो। तपाईँले हेर्न सक्नुहुन्छ। म थोरै जनतासँग जोडिजान्छु। हजुर नमस्कार, शुभ नाम
नमस्कार
पाउनुपर्छ र देशलाई फेरि
भनिदिनुहोस् न।
हजुर, म चिरञ्जीवी सुवेदी।
भ्रष्टाचारी र व्यथिति र विकृति गर्नेहरूका विरुद्धमा तपाईँहरू बिउजिनुपर्छ
हजुर, यहाँ खास आज दुर्गा प्रसाईको कार्यक्रममा खास के को लागि?
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ
भनेर हामीले बिउजाउने लक्ष्य लिएर यहाँ आइरहेका छौँ।
हजुर
अब म कार्यक्रमलाई ढिलो नगरी म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र वक्ताहरूले एकदम छोटो समयमा आफ्ना कुराहरू राखेर
महाअभियानको कार्यक्रम अन्तर्गत वालिङ नगरपालिकामा चाहिँ दुर्गा प्रसाईज्यूबाट यो विशुद्ध राजनीतिक
हजुर
धेरै कुराहरू हामीले आज हाम्रो
भन्दा बाहिरको
हजुर हजुर
केन्द्रीय आमन्त्रित व्यक्तित्वबाट सुन्नुपर्ने छ।
जुन देशमा चाहिँ चरम चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट
त्यही भएर एकदम छोटो समयमा आफ्ना शुभकामना मन्तव्य दिनु अनुरोध
सर एकैछिन।
पीडित
गर्न चाहन्छु।
हजुर हजुर
त्यसै गरी यो कार्यक्रमका
जनताहरूको न्यायको निम्ति
हजुर
नागरिक आन्दोलनका
चर्को ब्याज दर,
हजुर
गण्डकी संयोजक मुक्ति सुवेदीजीलाई
व्यवसायीहरूले गरेर खाने वातावरण नभएको अवस्थामा
हजुर।
छोटकरीमा आफ्नो मन्तव्य राखिदिनु म अनुरोध गर्न चाहन्छु।
व्यवसायीहरूलाई चाहिँ व्यवसाय गरेर राज्यलाई ट्याक्स तिर्नुपर्छ, राज्यबाट पाउनुपर्ने सुविधाहरू व्यवसायीहरूले पाएको छैन। त्यस्तो अवस्थामा
जस्तै हाम्रो स्याङ्जा वालिङमा पनि त सहकारी पीडित छ नि त। हामीले पनि पछिल्लो समय तपाईँको लगभग 6-7 महिनादेखि यो चाहिँ यो सहकारी पीडितको चाहिँ हामीले मुद्दा उठाउँदै आइरहेछौँ, तर अझैसम्म पनि यसको यो समस्याको समाधान भएको छैन नि त, खास किन?
धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू
यो बिल्कुल यो सहकारी भनेको यो अहिले नगरपालिकाको मातहतमा छ।
हजुर हजुर
अनि केन्द्रीय लेभलबाट आउनुभएका नेतागणहरू र हाम्रो यो
जुन नगरपालिकाले गर्नुपर्ने ठोस कार्यहरू नगरपालिकाले चाहिँ कहीँ कहीँ कतिपय ठाउँमा नगरेको पनि देखिएको कारणले गर्दा सहकारीबाट धेरै जनताहरू पीडित भएको छ।
बोलाइदिएको निम्तालाई मानेर यहाँसम्म
हजुर
लघुवित्त र वित्तीय संस्थाहरूको सम्बन्धमा चाहिँ यसलाई नियमनकारी निकायले यसलाई चाहिँ कति पर्सेन्टमा ब्याजदरमा जनतालाई पैसा दिएको छ, के कति पर्सेन्टमा चाहिँ असुली गरिरहेको छ, त्यो अवस्थालाई ध्यान नदिइकन मनपरी ढङ्गले ब्याज असुल्ने, महिला सोझा साझा सिधा गाउँका महिलाहरूलाई चाहिँ तिमीले यति पैसा लैजाऊ, यो गर त्यो गर भन्ने पुरस्कारसम्मको व्यवस्था गरेर ऋण दिने, तर चाहिँ पछि ऋण भुक्तान हुन नसक्दाको अवस्थामा
आइदिनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, आज हामी यो कार्यक्रम किन गरिरहेका छौँ भन्दा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान यो एउटा अभियान हो जसले यो देशमा नेपालीलाई नेपाली भएर बाँच्न दिने सिस्टमको विकास गर्नै सकेन। त्यसैको विरुद्धमा
हजुर
उनीहरूको घर जग्गा जमिन अचल सम्पत्तिहरूबाट चाहिँ असुल उपर
हामीले अहिले यो अभियान सञ्चालन गरिरहेका छौँ।
असुल
गर्ने
यो देश त सस्तो
हो यो छ।
जस्ता क्रियाकलापले गर्दा जनताहरू मर्माहित भएका छन्।
देश भइसक्यो भने तपाईँको एउटा व्यक्ति लिलाम भयो।
हजुर,
पहिला हामीलाई त्यो थिएन, विगत 20 वर्ष 25 वर्ष पहिला
लिलाम भन्ने शब्द नै सरकारले जानेको पाइन्छ आजसम्म।
भनेपछि तपाईँले दुर्गा प्रसाईले साथ दिनुहुन्छ एकदम खुलेर।
लिलाम भनेको के हो?
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउमा अभियानको कार्यमा दुर्गा प्रसाईलाई साथ दिन्छु।
मान्छेसँग केही पनि भएन भने अब यससँग केही पनि छैन, यो जामासाही भयो
Okay okay, thank you
okay, धन्यवाद,
भनेको बेलामा लिलाम
so much.
धन्यवाद।
अरू केही भन्न चाहनुहुन्छ?
हुन्छ मान्छे।
अरू ठिक छ एकदम।
त्यो बेला पाएन भने मरेको लासको घुँडाभन्दा मुनिको खुट्टा त राख्नुपर्छ।
ओके ओके। ब्याङ्क पीडित, लघु पीडित, तपाईँको चाहिँ सहकारी पीडित, सबै पीडित हो। यहाँ जति पनि उपस्थित हुनुभएको छ सबै पीडित हो है।
यो रेडियो भन्ने देशमा छौँ हामी।
र उहाँले चाहिँ अब दुर्गा प्रसाईले केही अब जनताको चाहिँ अब मुद्दा उठाइरहनु भएको छ, उहाँले केही गर्नु छ कि भनेर चाहिँ यहाँ हजारौँ जनताको चाहिँ यति बेला भिड लागिरहेको छ।
त्यसैले अहिले कतिपय साथीहरू आफ्नो कुन समस्या छ त्यो समस्यालाई भन्न नसकेर लुकेर बस्नु भएको छ कुनामा।
हजुर नमस्कार, नमस्कार। हजुर आमा, आज खास के को लागि आउनुभयो दुर्गा प्रसाईको कार्यक्रममा?
आउनुहोस् बाहिर, छर्लङ्ग बाहिर आउनुहोस्।
कार्यक्रममा अब यो देशको यो लथालिङ्गै भयो,
ब्याङ्क तथा वित्तीय संस्थाको विरुद्धमा आवाज निकाल्नको लागि
हजुर हजुर,
हाम्रा छोराछोरीहरू नाति नातिनीहरू सबैले दुःख पाउने भए,
बाहिर आउनुहोस्।
सबै विदेश
सबै विदेश
हिजो तपाईँलाई
गए।
जानुपर्ने भयो,
घरमा गएर बोलाएर सर
हजुर हजुर
देश बेचेर खाए।
नमस्कार, जे भए पनि तपाईँले पैसा ल्याइदिनु पर्यो
आजसम्म हामीले केही बुझेका थिएनौँ,
हजुर
भन्दै घर घरै खोज्दै गएर
गरेकालाई गरेको भन्नुपर्छ। हामीले पनि
हजुर हजुर
तपाईँलाई 5%मा पैसा दिने त्यही ब्याङ्क होइन।
चाहिँ यो अलिअलि ज्ञान पाएर अलिकति अघि बढेको र बोल्न जानेको यो के अरे यो अहिलेको
देशमा कस्ता कस्ता परिस्थितिहरू आए।
हजुर
रविले चाहिँ यी सबै चाहिँ भ्रष्ट खोल्यो,
2074 सालमा हाम्रो
हजुर
यस्तो यस्तो गरेर रहेछन् भने त्यहाँबाट जानियो।
यहीँकी भूमि सुधार मन्त्री
हजुर।
उनले पनि उहाँले शब्द सुनाउनु भयो।
माननीय पद्मा अर्याल मन्त्री भएको बेलामा तपाईँको सरकारले कित्ता काट बन्द गर्यो।
अब हाम्रा राजा आउँछन् भन्ने हामीलाई ठुलो आशा छ, हामीले आशीर्वाद
ए भनेपछि अब
मेरो जग्गा बेचेर
दिन्छौँ।
राष्ट्र फर्काउने, अब राजा फर्काउनेमा हो तपाईँ?
ऋण तिर्छु भन्दाखेरि पनि मान्छेलाई जग्गा बेच्न दिएन।
राजा फर्काउने अब
राजा फर्काउनेमा?
त्यस पछाडि तपाईँको कोरोनाको समस्या
राजा त अब योपालि हामीले देखेरै मर्ने हो,
ए राजा आउनै पर्छ
आयो, विश्व आतङ्कित बन्यो।
आउनै पर्छ।
हो।
राजाको देश हो, राजा आउनै पर्छ।
त्यस्तो आतङ्कित बनेको विश्वमा नेपाल जस्तो देशले डब ल्याएर ब्याङ्कलाई ब्याज लिने
अहिले घरकी सासू पनि हेला भएको छ, देशका राजा पनि हेला भएका छन्,
हजुर,
अथोरिटी दियो
यिनको ठाउँको ठाउँ आउनुपर्छ।
Okay, thank you so much.
र तपाईँलाई प्रशासन लगाएर घर खाली गर्नको लागि
हो बाबु, त्यो त हामीले पनि त्यही सोचेका छौँ है।
हजुर, ए के सोच्नु भएको छ?
आदेश गर्यो।
बिना मियाको दाइँ भएको छ,
यस्तो देशमा छौँ हामी आज।
हजुर
अब दाइँ हुन्छ कि अब
त्यसैको विरुद्धमा
हजुर हजुर
मियो गाड्नुहुन्छ कि भन्ने आशा छ
हामीले यो अभियान चलाएका छौँ।
आशा छ,
हजुर।
हामीले, त्यो आशा छ,
ए तपाईँलाई दुर्गा प्रसाईप्रति आशा छ?
अनि फेरि हामी
एकदम आशा छ है,
ओके ओके।
नेपाली
हामीले आशीर्वाद पनि
एकदम राम्रो।
दर्शक तपाईँले हेर्न सक्नुहुन्छ यो स्याङ्जा वालिङमा हो।
दिएका छौँ।
स्याङ्जा वालिङमा दुर्गा प्रसाईप्रतिको क्रेज हेर्नुहोस्।
हो, स्याङ्जा वालिम बिबी चोक हो।
धेरै जसो मान्छेहरू हिन्दू धर्म बौद्ध किराँत
बिबिचोक
हामी एकदम खुसी छौँ ल, हामी
सहितको हिन्दू मान्छेहरू भएको बेलामा यो देशलाई हिन्दू राज्य बनाउन पर्छ भन्ने पनि हाम्रो माग हो।
दुर्गा प्रसाईको काम तपाईँलाई चित्त बुझेको छ?
एकदम चित्त बुझिया।
Okay, thank you so much.
हिजो राजाको पालामा हेर्नु त कति सजिलो थियो, ती पार्टीहरू राजाको बेला पालामा
दुर्गा प्रसाईको कुरा काम हामीलाई चाहिँ एकदम
हामीलाई त यो
गए त चुनाव त लड्थे
के
संस्कृत त एकदम
त, बोल्न त
गर्न पर्छ, हामी त्यसमा चाहिँ
प्यारो छ के।
पाइन्थ्यो त।
हामी एकदम अघि, हामी यस्ता पहिल्यै पनि हामीले राजालाई मानेको,
त्यस्तो चरम भ्रष्टाचार, बेथिति, विसङ्गति कहीँ थियो र?
हजुर हजुर
बिच हामीले कुरा पनि बुझिएन, हाम्रो पढाइ लेखाइ पनि हाम्रा पाला स्कुल पनि थिएन।
थिएन नि त। यो गणतन्त्र जब आयो, गणतन्त्र
हजुर
मैले 70 वर्ष आएर कख पनि भनेको छु,
त तपाईँ हामीले पालेको साँपको रहेछ त,
हजुर हजुर।
कख भनेर चाहिँ नि अलिअलि मैले कविता पनि भन्छु।
सर्प रहेछ त्यो त।
यहाँ अहिले भन्ने भन्दाखेरि लेखेर ल्याए मैले भन्थेँ होला
तपाईँ हामीले पालेको गणतन्त्रले हामीलाई नै डस्दै
ए कविता ल्याउनु भयो?
जस्तो पनि लाग्यो।
गयो।
कविता भनेको भए त यस्तो
त्यसको विरुद्धमा पनि हामीले आवाज
यो भने भए म यो
यहाँ सुहाउने नै हुन पाए
ए ए
थाहा भए मैले ल्याउने भनेर।
सङ्घीयता भन्ने
ए ल
भन्थे।
यस्तो देशलाई किन चाहियो?
ल, okay okay okay, thank you so much.
अनि अति राम्रो कुरा गर्नुभयो बाबु, मलाई एकदम खुसी लाग्यो,
आफ्नो आर्थिक त्यस्तो देशमा सङ्घीयता कहाँबाट ठिक छ?
ए दुर्गा प्रसाईको कुरा तपाईँलाई एकदम खुसी लाग्यो, एकदम एकदम चित्त बुझ्यो,
एकदम खुसी खुसी, एकदम खुसी।
प्रदेश
चित्त बुझ्यो।
हाम्रा
Okay, thank you so much.
सङ्घीयताको फाइदा
हामी खुसी छौँ।
छोरा छोरी
आवाज उठाइरहेका
कोही
साथीभाइलाई हामीले
छौँ।
दिनमा हामीलाई बोल्न पऱ्यो भने हामी बुढै भए पनि बोल्छौँ, हेर्नुहोस्।
चाहिँ नि यस्तै ध्यान दिन्छौँ हामी।
Okay, thank you.
संयोजकज्यू दुर्गा प्रसाई,
हो।
हजुर आमा नमस्कार, कहाँदेखि आउनुभयो आज दुर्गा प्रसाईको कार्यक्रममा खास के को लागि?
हामी अरू अन्य विषयको सिलसिलाले हाम्रो स्याङ्जा जिल्लामा एउटा मेडिकल कलेज बनाउनु पर्छ भन्ने कुरामा
एकदम राम्रो खुसीको लागि हामी आइया छ यहाँसम्म।
हजुर, दुर्गा प्रसाईले त अब राजा फर्काउनु पर्छ भन्नुहुन्छ नि त,
उहाँसँग राम्रो अनुभव भएको कारणले हामी
हजुर खै अब
के
गएका थियौँ भेट्न।
त्यति गरे पनि हामी
छ अब राजा आउनुपर्छ?
तर गफ गर्दा गर्दै उहाँका
प्रचण्ड खुसी छौँ।
Okay okay, thank you so much.
कुराहरू हामीलाई सबै कुरा, त्यही भएर
आएको
तपाईँलाई दुर्गा प्रसाईले उठाएको मुद्दा अभियान तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
यो अभियानलाई सम्पूर्ण यो पार्टी त्यो पार्टी भन्ने कुरा होइन, पार्टी
एकदम जायज छ,
एकदम जायज छ,
होइन,
जायज छ,
जायज छ है,
पहिला आफ्नो
म फुल्ली सपोर्टिङमा छु।
फुल्ली सपोर्टमा।
पार्टीभन्दा माथि राज्य हुन्छ, राज्यलाई सम्झेर सहयोग गर्नु।
Okay, thank you so much. तपाईँ के गर्ने? नमस्कार, आजको दुर्गा प्रसाईको कार्यक्रममा खास के को लागि?
र यहाँ त्यति सजिलो पनि थिएन।
हामी दुर्गा प्रसाईको एकदम जिज्ञासा सुनेर कहिले देखौँ कहिले देखौँ जस्तो भइरहेको थियो।
हामी यहाँ चिरपरिचित विभिन्न पार्टीका
दुर्गा प्रसाईले उठाएको मुद्दा तपाईँलाई ठिक लागेको छ, कस्तो लागेको छ?
जिम्मेवारीमा बसेर काम गरेका
ठिक छ?
सबै सबै राम्रो लागेछ।
साथीहरू पनि हामी छौँ र हामीले दुर्गा प्रसाई जस्तो
हजुर
अनि हामी पनि ब्याङ्कबाट पीडित भएका छौँ होइन।
एउटा साहस र अठोट चाहत भएको व्यक्तिलाई यो अभियानमा साथ दिन
हजुर हजुर हजुर
हामीले यो मुक्तिनाथ ब्याङ्कबाट मैले 6 लाख रुपियाँ निकालेको 79 सालमा।
आवश्यक छ भन्ने मानेमा ठहर गरेर मैले त शून्यबाटै
हजुर हजुर हजुर
त्यो ब्याङ्कको कर्मचारी पटक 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 मसँग जाने, चिठी लिएर जाने, माग्न जाने,
जब म पहिलोचोटि पोखरा आउनुभएको थियो उहाँलाई सुरुदेखिबाटै अहिलेसम्म निरन्तर साथ दिँदै आएको छु।
हजुर
मलाई धेरै यातना दिनुभयो।
धेरै उतार चढावहरू हामीले देखिरहेका छौँ, तर
हजुर हजुर
म त्यति बेला एकल महिला पनि थिएँ, मेरो स्रोत पनि थिएन।
पनि हामीले चाहिँ यो अभियान, यो निरन्तर अन्याय अत्याचार
हजुर
त्यसपछि मैले 79 सालमा निकालेको 81 सालमा मैले ऋण खोजेर लगेर चुक्ता गरेँ।
व्यथिति र विकृतिका विरुद्धको यो अभियान निरन्तर अविरल र अविचल भएर चाहिँ अगाडि बढ्ने कुरामा म यहाँलाई
हजुर हजुर हजुर
अब आउने स्रोत नभएपछि हामीलाई गाह्रो भयो होइन।
अवगत गराउन चाहन्छु। यो अन्याय
हजुर
उहाँले चाहिँ धेरै यातना दिनुभयो।
अत्याचार र व्यथितिका विरुद्धको अभियान हो।
हजुर
धेरै यातना दिएपछि मैले 79 सालमा 81 सालमा लगेर उहाँको ऋण चाहिँ चुक्ता गरेँ।
म अब कार्यक्रममा छोटो रूपमा आफ्नो
हजुर
त्यो ऋण चुक्ता गरेको हामीलाई फिर्ता हुन पर्यो।
मन्तव्य राखेर
हजुर।
हामीलाई जबरजस्ती चिठी लिएर आउने
समयलाई बुझिदिनु हुन अनुरोध गर्दै म गण्डकी
कुन ब्याङ्क हो, कुन ब्याङ्क हो? ए मुक्तिनाथ
मुक्तिनाथ
अभियानका गण्डकी अञ्चल संयोजक
ब्याङ्कले।
भिरकोटको
ए हजुर हजुर
रमेश ठकुरीज्यूलाई अनुरोध गर्न चाहन्छु।
भुलनिर बसिया छ, हाम्रो 2 नम्बरको वडा अध्यक्षको घरमा बसिया छ।
हजुर हजुर हजुर
उहाँले चाहिँ बेला बेलामा यातना दिनुभयो र एकजना नतिर्ने महिलाले गर्दाखेरि हामी 11जनाको खाताको पैसा पनि काटियो,
सम्पूर्ण नागरिक बचाउ महाअभियानका सम्पूर्ण हाम्रा
हजुर हजुर
खातामा पैसा पनि छैन।
सदस्यज्यूहरूमा म रमेश
हो
त्यो खाताको पैसा पनि हामीलाई कसको खाता कसको पैसा तिर्ने हो, त्यो तिरेको पैसा पनि हामीलाई फिर्ता हुन पर्यो।
ठकुरीको तर्फबाट जय राष्ट्रवाद, जय नागरिक बचाउ महाअभियान। न हार्छ न
हजुर हजुर
र हामीलाई जबरजस्ती चिठी पत्र आफूहरू घरमै गएर जबरजस्ती गरेको हुनाले त्यो हाम्रो तिरेका पैसा पनि दुर्गा भनाइको अनुसारमै त्यो पैसा पनि हामीले चाहिँ फिर्ता हुन पर्यो।
झुक्छ, तस्कर फटार दलालहरूसँग न झुक्छ न हार्छ। त्यही एउटा व्यक्ति दुर्गा प्रसाईको 14 अञ्चल मध्येको एउटा
हजुर हजुर।
हामी धेरै ब्याङ्कबाट पीडित परेका छौँ।
लिडर म रमेश ठकुरी तपाईँहरूको माझ
यसैको लागि चाहिँ दुर्गा प्रसाईले आज यहाँ कार्यक्रम गरिरहनु भएको छ, तपाईँलाई थाहा छ?
हजुर, हामीलाई थाहा छ।
दुई शब्द राख्न चाहन्छु।
थाहा छ। Okay, thank you so much, thank you.
हस्।
Okay okay.